CNN hero घोषित हुने पहिलो नेपाली को हुन्? अनुराधा कोइराला। राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना कहाँ हुन लागेको छ? बाकु, अजरबैजान। पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ? कालीगण्डकी र त्रिशुली। रुद्राक्षको लागि प्रसिद्ध जिल्ला कुन हो? भोजपुर र सङ्खुवासभा। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार नेपालमा प्रति व्यक्ति औसत वार्षिक शैक्षिक खर्च कति रहेको छ? रु 29,742। एनापहरा झरना कुन जिल्लामा रहेको छ? तनहु। नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष विदेशी लगानी एफडिआई सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा कति देशको प्रत्यक्ष लगानी रहेको छ? 58 देश। नेपालमा सबैभन्दा बढी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गर्ने देश कुन हो? भारत। अल्पसंख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्ति को हुन्? वन्दना झाँगड। हाल Guinness Book of the World Record कति भाषामा प्रकाशित हुन्छ? 37। लोकतन्त्र योद्धा सम्मान 2080बाट कसलाई सम्मान गरियो? मुकेश कायस्थ। मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? जगमान गुरुङ। नेपालमा सबभन्दा बढी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कुन प्रदेशमा भित्रिएको छ? बागमती प्रदेश। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनका सदस्य राष्ट्र कति रहेका छन्? 31। विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको पहिलो व्यक्ति को हुन्? Keith Eugene Smith. Travel website trip एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? काठमाडौँ। अनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? रिचर्ड स्लेम्यान। पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको हो? विक्रम सम्वत 2081 साउन 1 गते। विश्व स्वास्थ्य सङ्गठनले नुनको दैनिक प्रयोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ? 3 ग्रामदेखि 5 ग्राम। मोबाइलमा प्रयोग हुने सिमको पुरा रूप के हो? Subscriber identity module. अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम के हो? ओल्गा।